Hello everyone, welcome back to my YouTube channel. अनि आज चाहिँ म एक्लै भ्लग स्टार्ट गर्दैछु। अनि यहाँ चाहिँ म अहिले दिदीको घरमा थिएँ अनि रेडी भएर हतार हतार जाँदैछु। म साथीहरू मलाई भाटभटेनी निर वेट गर्दैछन्। अनि या उत्सिकेसँग भेट्दैछु बेस्टी आफ्टर लङ टाइम। यसलाई चाहिँ मैले यहाँ देखिसकेँ अनि यहाँ रोड क्रस गर्न लजाइरहेको छु। आइज न। ओहो, मोडल भएर आइछस् त पुरै।
2000 years later.
यहाँ बिजी त आइसके। आज चाहिँ भने जस्तो ड्रेसअपमा
एकदम।
यति धेरै पखाएर तिमीलाई यार पाप लाग्छ नि हाम्रो।
मैले झन् त्यत्रो ग्रुपमा मेसेज गरेँ होइन, 12:30 बजे निस्क्यौँ भनेर।
खोइ ग्रुपको मेसेजै हेरेको थिइनँ, यो आइसकेको थियो हामी यतिकै बसेर। नि
महँगो पर्छ
होइन, यसलाई त 60 नै हो बाहिर पनि।
यो 60 हो। अर्को बेला थियो त चिज।
अरू ल हामी बिचमा चाहिँ मलाई बाहिर किनौँ बाहिर किनौँ, यहाँ महँगो हुन्छ भनेर थियो हेर यस्तो। अनि हामी के के किन्छौँ
सोध्छ
एउटा किन्यौँ हामीले यो चाहिँ।
मलाई अखबार दियो।
सबैलाई भ्लग बनाउन मात्र मोबाइल मात्र बोक्नु छ, कसैलाई भ्लगमा आउनु छैन। मेरो भ्लग यति सस्तो भएको हो, मेरो मन दुख्यो क्या।
यहाँ डोजरले ऊ जोत्न थालेको छ। तिमी चाहिँ कता के ओ थाहा छैन उसलाई ऊ के लिँदैछ भनेर, यत्तिकै हिँडिरहेछ। यो 5 राउन्ड घुमिसक्यो उसले लगभग लगभग, त्यही पनि अहिलेसम्म यति मात्रै किन है? पुस्नु पऱ्यो क्या। अब यतातिर ऊ यस्तो टोइलेट पेपरतिर आइसक्यो, उसलाई सायद बाटोमा नि गाह्रै हुन्छ जस्तो छ, अनि यतातिर लिन आएछ।
तू मुझे गलत मत बोल, तू खुद को गलत बोल।
विद्या पनि आइसक्यो अनि हामी त्यतिकै पापडी चाट खानालाई बसिरहेछौँ, किनकि बिचिताको हल्का काम छ अनि हामी 2 बजेतिर गोदावरी जाने भनेर सोचिरहेछौँ। हल्का सामान पनि हामीले किनिसक्यौँ अनि पानी पनि किनेर ल्याएको।
यहाँ पापडी चाटहरू त्यही होइन आइसक्यो र यिनीहरू कस्तो मजा लिएर खाएर आया। कस्तो मलाई चाहिँ मिठो लागेन, मैले छोडिदिएँ आधीमै। यस्तो रातो रातोमा हेर्नु। कस्तो मजाले खाएर आऊ। र म चाहिँ हेरिरहेको छु।
गाइस, हामी यहाँ एउटा गाडीमा चढ्यौँ, कोटेश्वरसम्मको सातो बाटोको गाडी चढ्छौँ भनिरहेको थिएँ, तर यहाँको मान्छेहरूले हामीलाई जबरजस्ती यहाँ घुसाउनु भयो अनि यिनीहरू पनि चढ्यो क्या। होइन के बनाउन त हुन्थ्यो, अनि त्यतिखेर म यहाँ एकदमै सिरियस भएर झगडा गरिरहेको थिएँ, त्यही भएर मैले भ्लग बनाउन पाइनँ। हामीले फेरि गाडी चेन्ज गऱ्यौँ अनि यहाँ बसिरहेछौँ। यिनीहरू चाहिँ यहाँ बसिरहेछन्, लड्लान् भन्ने डर, लडेर कुदेर यतै आयो भने हामीले चाहिँ अब यो सिट छोड्न पनि
यो सिटमा बसेर देखाउ न।
अशक्त सिट
पछाडि देखाउने भनेर अगाडिबाट देखाउँथ्यो। बस्न पाइरहेको छु यहाँ सिटमा र यिनी उठिरहन् बस्न नपाएर गुल्टेर पुग्छ। खोइ त विद्या उहाँ चाहिँ खोइ।
तिनवटा बस हामीले चेन्ज गरिसक्यौँ, अब चारवटा हुन नि बेर छैन यदि हामीलाई त्यस्तै गर्यो। तिनवटा बस चेन्ज गरेपछि म चाहिँ यहाँ बसिरहेको छु अनि हामीले सिट पायौँ बल्ल बल्ल, अनि यो पनि बसिरहेको छु। अनि उनीहरू दुईजना चाहिँ यहाँ छन्। सो फाइनल्ली त्यो गाडीबाट चढ्दा चढ्दा थाकेर भोमिटिङ होला जस्तो भइसकेको थियो अनि हामी झऱ्यौँ। वा मेरो त एटलिस्ट अलिक ठिक छ यार। हामी झऱ्यौँ, अब पिकनिकको लागि जान्छौँ। अनि केही किन्न छ गाइज? केही किन्नु छ?
छैन।
किन्ने भए किनौँ है पैसा।
म त हिँड्ने मात्रै सोच्छु, केही किन्नु सोच्दिनँ।
बेडसिट्स ल्यायो? अनि घर हुने मान्छेले ल्याउनु पर्छ नि, यस्तो सिन्धुलीदेखि बोकेर आउन त सक्दिनँ म। दुःख पाएको
एकदम धेरै, एकदम।
मैले नि।
यी यहाँ यति धेरै बोक्नु पऱ्यो, मेरो वेट भन्दा भारी भयो।
कति धेरै भित्र रहेछ बसले हामीलाई त्यही छोड्यो नि, हामी हिँड्दै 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 गइरहेछौँ। गाइजहरू यहाँ आउँदाखेरि चाहिँ आफ्नो पर्सनल कार लिएर, बाइक स्कुटर जे छ त्यही लिएर आउनु होला, नभए हाम्रो जस्तै हालत हुन्छ यहाँ।
गाइज गाइज भनेर छोड्नु जे होस्।
Struggle is real.
सेकेन्डमा के सेकेन्डमा तर
यी मोडलहरू यहाँ हिँड्दैछन्। हामी फाइनली इन्टर गऱ्यौँ। अनि टिकट चाहिँ एकजनाको 50 रहेछ। अनि कार्डहरू चाहिँ केही चल्दैन यहाँ। त्यो कुरा त मलाई पहिल्यै पनि थाहा थियो, तर बिर्सेछु क्या। अनि प्लास्टिकको झोलाहरू पनि ल्याउन मिल्दैन। यो त मलाई हान्ने को हान्ने लु यसलाई त। अहिले यसको नाङ्गो हातहरूमा म त अलरेडी आएको थिएँ, सो मलाई त सबै कुरा थाहा छ यहाँ।
तिमीलाई म सोध्न पाइदिन्न फेरि। ए अघि उसको ओइ अघि उसको कल आएको थियो, हामी एकदम भाइब लिएर बसिरहेको थियौँ।
आएकै छैन, कहाँको राख्नु।
तर पनि म चाहिँ 1000 टाइम्स आए पनि यो ठाउँ चाहिँ अगाउँदिनँ।
हामी जाँदै हामी मलाई यत्रो भारी सामान बोकाएर खाने यिनीहरूले।
मैले चाहिँ केही बोकेको छुइनँ भन्नु भने यत्रो ब्याग मलाई तेर्साइदिएको छ र मोबाइल पनि छ।
म चाहिँ एक घुड्की पानी बोकेर यहाँ एक घुड्की चाहिँ
अहिले चाहिँ हामी यहाँ फोटो खिच्नलाई यता आयौँ। यहाँ चाहिँ मेरो अलरेडी फोटो छ, अब यो ड्रेसअपमा चाहिँ छैन नि त, सो यहाँ खिच्नेवाला छौँ। सो यहाँ छ झरनाहरू, यहाँ हो कि फोटो खिच्ने? आऊ, टिकटक पनि बनाउनु पर्छ। तिमीहरू कसैलाई बोर त लागे छैन नि?
लागे मलाई।
त्यसो भए त जा घर।
ल
लागेको छ भन्नु भने के गर्छौ?
त्यही भएर बोर चाहिँ लागे छैन।
घर जा भनिहाल्थ्यो।
हामी फोटोहरू खिचेर मन भरिएर अब उता जाँदैछौँ पिकनिक स्पोट खोज्नको लागि, अनि बसेर खाने हो। अब थाकियो गाइज।
एकदम धेरै।
गाइज हिँड्दा हिँड्दा मैले यहाँ बस्ने ठाउँ पाइसकेँ, अनि हामी यहाँ बस्ने भनेर डिसाइड गरिरहेको छौँ।
बस्ने ठाउँ पनि यस्तो गतिलो
म चाहिँ भ्लग गर्न बिजी थिएँ, अनि यो यतिको तिमीहरूले यति पारेको, त्यति नभए पनि तिमीहरूले धेरै खाइसक्यौ क्या।
यति हुँदैन।
अब यो
कोकको झगडा परिरहेछ।
एकदमै नाइन्साफी भयो यो, यसलाई म यस्तो झारेर हानिदिन्छु।
एक यति कोकको लागि के यति छ्याप।
अघि बिजी तर मैले के घुड्की खा होइन,
एकदम त्यो म उकालिदिन्छु बरु भन्दा अहिले भन।
सो गाइज हामी यहाँ खानको लागि बसिसक्यौँ। So let's unpack our bag, अनि जे जे छ त्यो निकालौँ।
त्यो चप्पल तिराख न अहिले कागले लिएर जान्छ भनेर
साँच्चै हामीले चिकन नान पनि ल्याएको थियौँ। त्यस्तो धेरै सामान ल्याएनौँ किनकि हामी अलि मासु लभर चाहिँ होइन, म चाहिँ होइन, उनीहरू चाहिँ हुनुहुन्छ।
म पनि होइन।
प्लास्टिकहरू यहाँ फाल्न पनि मिल्दैन नि, तिमीहरूको गाउँघर होइन नि यो।
न के अरे त्यस्तो मैलो भएको लुगाहरूबाट फोहोर गएन भने कोकले दिनुपर्छ जान्छ।
होइन म
कसम चाहिँ
तेरो मोटो दिमाग धेरै नचला।
तेरो जस्तो म्याथ नजानेर पैसा गन्न भन्न अरा खाइन क्या ल। अझ त्यही पनि 10 रुपियाँभित्र घुस्रिराखेको थियो, ठ्याक्कै 200 फेकेको थिएन, त्यो पनि ट्रस्ट नलाएर बेची त।
पैसा गर्न लागिरहेको छु, छिटो गर्न छिटो गर्न गरेर हामी गर्दैछु त भनेर।
अनि त्यही पनि गर्न नआएर दिया हो कि होइन बिच्दा।
कुन बदाम चुन एन्ड
ए मकै पनि ल्याउनु पर्छ। ए छैन चस्मा।
ओए अर्काको चस्मा लाएर यस्तो।
भिडियोको लागि
A few moments later.
रमिता आयो अब।
चप्पल लगाऊ भन्नु। गाई चाहिँ के भयो भने एक्कासी कुकुर आयो, एक्कासी कुकुर आयो। अनि मलाई के तिमीलाई धेरै डर लाग्छ नि त, अनि म चाहिँ उठेर भाग्न लागेको, यो कुकुर झम्टेर आउँछ भनेर।
यहाँ हेर तैँले के गर्नु।
कसरी यसको कपालभरि अचार लाग्यो गाई। छ्या यो कसले चोपेर राख्यो
झ्यामै म चप्पल लिएर भागेँ होइन।
तैँले अघि यस्तो फालादिएपछि अचार यहाँसम्म आइपुग्यो।
थाहा भएन। छिटो छिटो खाएर प्याक गरिहालौँ अब।
बोलाएकै छैन, जबसम्म बोलाएर निक्ली भन्दैन तबसम्म बस्दा अँ भने केले पुग्छ होला।
किन अब हतार लाग्यो? पैसा पो तिरे त। फेरि आए, फेरि आए हुन्छ, चप्पल रेडी पार है।
ओइ त जुत्ता तिनवटा थियो, जुत्ता बोकेर कुद्यो भए के लाएर जाने होला।
कस्तो जुत्तै बन्द गरिदियो यार त्यो त। ऊ आयो आए।
ऊ आयो।
त्यो जुत्ता एक फाल्यो त।
ओइ होइन बोकेर यस्तो दाँतले टोकेर कुद्यो भने ऊ यही रहेछ एक नम्बरको चण्डाल चाहिँ है। तँ जस्तै है ग्रुपको क्या, अरू त के गरे छैन ऊ त्यही मात्र चुमचुम। त्यो प्लास्टिकले के हुन्छ? त्यो प्लास्टिकले के हुन्छ?
ऊ आयो, गीत सुनेर आयो।
नाच्न आयो क्या, आउँदैन क्या। झन् त्यस्तो नगरायो क्या, झन् जिस्केर हो क्या।
डान्स सिस्टम
आउँदैन कि।
उताबाट झम्टेर आइरहेको कुकुरहरू। गाइज मेरो त सातो गइसक्यो यो कुकुरहरूले गर्दा। कुकुरले झन्डै सातो लगेको।
फ्यामिली ग्रुप कल यो त उठाउनै हुँदैन।
अँ यस्तो हाम्रो पनि त्यस्तै हुन्छ।
हिलवाली होचीको बिजोग देख्न सक्नुहुन्छ। म चाहिँ यस्तै हुन्छ भनेर मलाई पहिल्यै थाहा थियो नि त, त्यही भएर म त चप्पल लगाएर आइदिएको।
हामी जस्तो बन्द हुन गइरहेको छ।
बन्द हुन गइरहेको छ, 5 बज्यो नि, हामी 5 बजिसक्यो, कुद्दै कुद्दै गइरहेछौँ।
गाइस म पनि छु है यहाँ। यो रुमसाले मलाई देखाइन, एकदम दुःखी लाग्यो, मेरो हार्ट ब्रेक भयो।
भन्दाखेरि चाहिँ मोस्ट अफ the time उही देखिरहेको छ यिनीहरूको बिजोगी
गाइस हामीले चाहिँ ट्याक्सी पनि पायौँ, तर त्यसको बजेट अलि हाई भन्यो, जो कि हामीले
एकदमै हाई थियो। अनि सकेन
के गर्न सकेनौँ। यिनीहरू पनि आई यत्रो हिल्लाएर हिँडेर यत्रो
धन्न म जस्तो हुनुपर्छ यहाँ चप्पल लगाएर आएको।
ऊ फाइदा।
बरु looks doesn't matter, comfort matters. हस्
तर हामी यति हिँडिसक्यौँ गाइस, अब गएर भक्लक्क सुत्न पाएँ नि कति ठुलो आनन्द आउँथ्यो।
अझै यहाँ हिँड्ने बाँकी छ थुप्रो, यहाँ गाडी पाउनु छैन।
यत्रो बाटो अझै बाँकी छ, अझै यस्तो घुम्ती, यस्तो टर्निङ टर्निङ छ, यति धेरै बाँकी छ। यहाँ थाकि नै सकेँ। यिनीहरूको अनुहार हेर्नु, हेरेरै बुझ्न सक्नुहुन्छ। बिचरा बिचरा त म पनि है।
सो फाइनल्ली हामीले बस पायौँ। अनि यो बस चाहिँ अझै प्याक भएपछि मात्र जान्छ होला, किनकि अहिलेसम्म मान्छेहरू धेरै आउनु भएको छैन नि त। अनि यिनीहरू चाहिँ यहाँ छन्।
झ्याउ लागिसक्यो गाइस, एकदम झ्याउ, एकदम खुट्टा पनि दुखिसक्यो।
सो हामी फाइनल्ली बसबाट झऱ्यौँ अनि यत्तिकै बसिरहेको छौँ। उनीहरू चाहिँ इनड्राइभमा जाने रे, अनि हामी चाहिँ बसमा जान्छौँ होला।
अब चाहिँ हामी छुट्टिँदै अब हामी छुट्टिँदै, बाई बाई। अब कहिले भेट्ने? हामी झर्ना जाने कि नजाने?
पर्सि, भोलि कि पर्सि भेट्छौँ, हाम्रो स्विमिङवाला भ्लग पनि आउँछ।
पर्सि पर्सि। ए खै तिम्रो खोजेको खोजेको भयो क्या?
अनि योसँग चाहिँ म अब कुकुर जान्छु, अनि त्यतिखेर भेट्छु। हामीले फाइनल्ली बस पायौँ अनि विद्या चाहिँ उठिरहेको छ अनि म चाहिँ बसिरहेको छु। गाइज हामीले त्यो बसबाट छोड्यौँ किनकि त्यो बस यस्तो गनाइरहेको थियो कि झन्डै म त भोमिटै गरिनँ। अनि हामी भक्तपुर जाने भनेर भक्तपुरको गाडी चढाएको थियौँ, अनि त्यो छोडेर हामी अब बानेश्वर जाने प्लान गऱ्यौँ एक्कासी, किनकि त्यो बसमा बस्नै सकिरहेको थिएनौँ।
So finally I am back to home after that long tour and travel. Thanks for watching till the end. Do not forget to watch upcoming vlogs. Till then, bye.